दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेका नेताहरूले नेकपा माओवादी केन्द्रका नेताहरूलाई फोन गरेर विशेष गरी दर्शक महानुभावहरू सहयोग गर्न आग्रह किन गरे त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् आजको योसँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले माओवादीसँग अध्यादेशमा सहयोग माग गरेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सांसदबाट अध्यादेश पारित गर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको सहयोग माग गरेको छ। यो सँगै राजनीतिक विरोध तरङ्गिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तलाई टेलिफोन गरी अध्यादेशमा सघाउन आग्रह गरेका हुन्। पार्टी कामको सिलसिलामा पाल्पा पुगेका बेला वर्षमान पुन अनन्तलाई पोखरेलले टेलिफोन गरेका थिए। पुनले कुराकानीको क्रममा आफूले अध्यादेशमा सरकारलाई सघाउन नसक्ने स्पष्ट पारेको पनि बताएका छन्। पोखरेलले आफूसँग टेलिफोन गरी अध्यादेशमा सहयोग खोजेको पुनले बताएका छन्। नेकपा माओवादी केन्द्र गुल्मीको चन्द्रकोट गाउँपालिका अधिवेशनलाई शनिबार सम्बोधन गर्ने क्रममा पुनले पोखरेलले सहयोग माग गरेर आफूलाई टेलिफोन गरेको बताएका हुन्। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी निजीकरण ऐन 2050लाई संशोधन गर्ने बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। राष्ट्रपतिबाट जारी भइसकेका ती अध्यादेश सरकारले गत 18 माघमा हिउँदे अधिवेशनको पहिलो बैठकमै प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गरिसकेको छ। बिहिबारको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा ती अध्यादेश निर्णयार्थ प्रेषित गर्ने तयारी थियो, तर प्रतिनिधि सभामा सुविधाजनक बहुमत भए पनि राष्ट्रिय सभामा अल्पमतमा रहेको सरकारले सभामुख देवराज घिमिरेलाई आग्रह गरी अन्तिम समयमा आएर कार्यसूचीबाट हटाउन लगाएको थियो। 60 दिनभित्र सङ्घीय संसदबाट प्रतिस्थापन विधेयक पारित भएर राष्ट्रपतिले अनुमोदन नगरे कानुनी रिक्तता हुन्छ कि भन्ने दबावमा सरकार रहेको छ। उपमहासचिव वर्षमान पुन अनन्तले अध्यादेश अस्वीकृत हुने र सरकार छाड्न नैतिक दबाव पर्ने भएपछि नेकपा एमाले अतालिएको समेत टिप्पणी गरेका हुन्। यसैबीच आफूले पोखरेलको प्रस्ताव ठाडै अस्वीकार गरेको उनको भनाइ थियो। अध्यादेश अघि सामान्य छलफल समेत गर्न आवश्यक नठानेको एमाले नेतृत्व र प्रधानमन्त्री केपी शर्मा ओली नैतिक सङ्कटमा फस्ने भएपछि आफूहरूसँग सहयोगको हात बढाएको उनको भनाइरहेको छ। दर्शक यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालमा माओवादीलाई पहिलो हुनबाट कसैले रोक्न नसक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको निर्वाचन परिणाम माओवादीको पक्षमा आउनबाट कसैले रोक्न नसक्ने बताएका छन्। अनि राष्ट्रिय क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित पदाधिकारी तथा सदस्यहरूको शपथ तथा पदभार ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 2064 सालमा जस्तै अहिले देशव्यापी लहर आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसले थप उत्साह र प्रेरणा दिएको बताएका छन्। उनले भने 2064मा उस्तै उभार थियो, नेतृत्व जता गयो उतै छुन खोज्ने बेला बोल्न खोज्ने अवस्था थियो, जनतामा ठुलो आकर्षण थियो, अहिले त्यस्तै देखिरहेको छु। म बिहानको मर्निङ वाकदेखि दिनभरि जनताकै बीचमा खटिने गरेको छु। जनताकै उत्साह र प्रेरणाबाट यो सम्भव भएको छ। म जीवनभरि अभिवार अभियान जारी राख्ने प्रचण्डले बताएका छन्। आफू 70 वर्ष वृद्ध भइसकेको र अहिले विद्यार्थी सङ्गठनमा 32 वर्ष मुनिका साथीहरू आएको उल्लेख गर्दै उनले जनताको बीचमा जान अब नयाँ खालको प्रतिस्पर्धा गर्न आवश्यक रहेको पनि बताएका छन्। यसपटक अखिल क्रान्तिकारीले आन्तरिक लोकतान्त्रिक राम्रो अभ्यास गरेको उल्लेख गर्दै उनले यसपटक पुरानो विरासत स्थापित गरेको पनि बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब आउने चुनाव 2084 सालमा माओवादीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न नसक्ने पनि टिप्पणी गरेका छन्।
दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू जोगाउँदै हैरान छ। रवि लामिछानेले थुनेका समेतलाई मुद्दै चलेको छैन र उन्मुक्ति दिएको छ। ओलीको सुशासनमै शङ्का पसेको छ भने काण्डहरूमा सेटिङको गन्ध आएको छ। यसबारे नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। सरकारले चालेका पछिल्ला कदमहरूले सुशासनको धज्जी उडाएको भन्दै सांसददेखि आम नागरिकहरूमा पनि चरम असन्तुष्ट बढेको छ। सत्ता र प्रतिपक्षमा रहनेहरूलाई उस्तै उस्तै मुद्दामा फरक फरक कानुनी डन्डा चलाउँदा सरकारको सुशासन स्पष्ट देखिएको छ। सुशासनलाई नै मूल मुद्दा बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार त्यही सुशासनबाट घेरिँदै गएको छ। सत्ता पक्षलाई काखा र विपक्षीलाई पाखा लगाउने जस्ता सरकारले गरेका एकपछि अर्को निर्णयले केपी शर्मा ओली सरकारको सुशासनको छडी लुलो देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई चितवन जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी ठगीमा मात्रै अभियोग दर्ता गराएपछि महाधिवक्ता कार्यालयले प्रमुख जिल्ला अधिवक्ता न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई सुरुमा सरुवा मात्रै गरेन कि छानबिन समिति नै गठन गरेको छ। यसैबीच रवि लामिछानेलाई किन सङ्गठित अपराधको कसुरमा अभियोग लगाइएन भन्ने विषयमा लुइटेल छानबिनको दायरामा आउँदा मानव तस्करी जस्तो जघन्य प्रकरणमा परेका कोशी प्रदेशका पूर्व कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई भने जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन आवश्यक नभएको भन्दै उन्मुक्ति दिएको छ। त्यस्तै यसैबीच नेकपा एमालेका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी नै सहकारी ठगी मुद्दामा फरार हुँदा अन्तिम दिन अदालतमा उपस्थित हुने र त्यही दिन पेशी, त्यही दिन बयान अनि थुनचेकसँगै 10 लाख धरोटीमा रिहाई भएको घटनाले सरकारमाथि प्रश्न उठेको छ। तर सत्तापक्ष भएकै कारण राज्यले त्यसलाई अनदेखा गरेको सदनभित्र नै आवाज उठेको छ। सरकारले ठूला व्यापारी घरानाका चौधरी समूहबाट फिर्ता ल्याएको 10 रोपनी सरकारी जग्गा कृत्यमा संलग्नलाई पनि उन्मुक्ति समेत दिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई भाइ अरुण चौधरी संलग्न रहेको उक्त प्रकरणमा महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। अर्कोतर्फ सुशासनको पहेदार गृहमन्त्रीले नै शक्तिको चरम दुरुपयोग गर्दै अन्तर्जातीय विवाह जोडीमाथि अत्याचार गरेको आरोप लागिरहेको छ। यसबारे तपाईँहरू के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने सामाजिक सञ्जाल सम्बन्धी विधेयक संशोधन बेगर पास गर्न काङ्ग्रेस तयार नरहेको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक संशोधन बेगर पास नहुने बताएका छन्। शनिबार राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त विधेयक जस्ताको त्यस्तै पास गर्न नसकिने बताएका हुन्। उनले सो विधेयकमा व्यापक संशोधन आवश्यक रहेको बताउँदै जस्ताको त्यस्तै पास गर्ने कुरालाई स्वीकार्य नहुने समेत बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता ओली नेतृत्वको सरकारलाई 3 वर्ष निरन्तरता दिनुपर्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केपी शर्मा ओली नेतृत्वको सरकारलाई 3 वर्षसम्म निरन्तरता दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको प्रथम अधिवेशनमा महामन्त्री गगन थापाले 3 वर्षसम्म अहिलेको सरकारलाई चल्न दिनुपर्ने र यस अवधिको सम्पूर्ण जिम्मेवारी काङ्ग्रेस र एमाले लिनुपर्ने बताए। उनले यसअघि चालेका संयुक्त सरकारले गरेका कामको जिम्मेवारी कसैले लिन नखोज्दा जनतामा अन्यलता देखिएको धारणा समेत राखेका छन्। सरकारमा रहँदा राम्रो भन्ने र त्यसबाट बाहिर निस्किँदा आफै संलग्न रहेको सरकारले गरेका कामलाई नराम्रो भन्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आरोप प्रत्यारोप सहित मैदानमा केपी शर्मा ओली र प्रचण्ड उत्रिएका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक ब्याटल पुनः सांसदमा प्रतिबिम्बित भएको छ। गत माघ 18 गते सांसदको पहिलो बैठकमा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले प्रतिपक्षमाथि सत्ता ढाल्ने खेल खेलेको आरोपदेखि आफू नेतृत्वको सरकारले सुशासन स्थापित गराइरहेको र तीव्र विकास गरिरहेको भन्दै सिद्धबाबा सडकको निर्माण र विभिन्न सुरुङको ब्रेकथ्रु भएको उदाहरण पेश गरेका थिए।